गुम्बा ल घुम्नुपर्छ है, जानुपर्छ त्यहाँभित्र पनि। मूर्तिहरू यहाँ सजिएर राखेको छ है, सजाएर राखेको छ। राम्रो खालको केटा खोजिदिनुहोस् भनेर भनेको छ है साथीहरू। 안녕하세요, 안녕하세요। अलि डिजाइनै फरक छ क्या है हाम्रोतिरको भन्दा। हेरौँ त साथीहरू अलि नजिकै गएर। नमस्ते, 안녕하세요। गुम्बाको छानो है साथीहरू यो। है म त कस्तो दामी ठाउँमा आएँ साथीहरू। वा कति उकालो ठाउँमा आइपुगेको छु कि हो एमजी। साथीहरू म तपाईँहरूलाई म्याजिक देखाउँछु है। यहाँ यति धेरै मूर्तिहरू छ कि है। हेर्ने हो साथीहरू। ल आम्मा हो कति धेरै हो, लगभग 100वटा जति चाहिँ होला यो मूर्ति। हो साथीहरूलाई हेरौँ त यो मूर्तिहरू। आम्मा हो, हो my God साथीहरू सबै बुद्धको मूर्ति है। के को लागि यति धेरै बुद्धको मूर्ति राखेको होला है। हो my God कति धेरै हो के। आहा ल बुद्धको धेरै धेरै मूर्तिहरू यहाँ सजिएर राखेको छ है, सजाएर राखेको छ। के को लागि राखेको होला, कति धेरै के। हेरौँ है साथीहरू। वाउ बुद्ध भगवान् त हुन् नि सबैजना। ल हेरौँ त यहाँ क्यामेराको फ्रेमले पनि क्याप्चर गर्न सकेको छैन। वा मैले त सोचेकै थिएन साथीहरू यति धेरै यहाँ बुद्धको मूर्ति राखेको छ भनेर। वा ए त्यहाँनिर गुम्बा पनि रहेछ नि त। वाउ कति दामी। आहा कस्तो राम्रो साथीहरू। ल माथि चाहिँ यत्रो ठुलो पहाड छ है, यो पहाडको फेदमा गुम्बा। ल घुम्नुपर्छ है, जानुपर्छ त्यहाँभित्र पनि। र यहाँ चाहिँ के हो साथीहरू यस्तो? वाउ के लेखेको होला यस्तो? उरी खाजोक मधु ओरे खनगाङागे साल्गे हेजुसिको छनुन 안정한 남자 친구 생기게 해주세요। वा यो भनेको के भनेदेखि साथीहरू, मेरो परिवार लामो समयसम्म स्वस्थ बाँचिरखौँ अनि मलाई चाहिँ एउटा सुरक्षित राम्रो खालको केटा खोजिदिनुहोस् भनेर भनेको छ है साथीहरू। ओ यसरी लेख्न पाइँदो रहेछ। सो म पनि लेखौँ क्या यसरी नै, तर यो चाहिँ कहाँ पाउने? म पनि यस्तो नै एउटा राम्रै केटी, मलाई माया गर्ने केटी खोजिदिनुहोस् भनौँ कि क्या हो है। यसरी लेखेर राखेको रहेछ नि कि यो चाहिँ एउटा आस्था होला है सायद। कस्तो राम्रो पातमा, के को पात हो यो? यो पात चाहिँ कहाँ खोज्नु जाने, म नि यस्तै लेख्न पर्ने है। ल यतातिर नि लेखिरहेको रहेछ है साथीहरू। यसरी एउटा के हो यस्तोमा, ए घन्टी रहेछ यो त, घन्टी रहेछ, घन्टीमा यसरी लेखेको रहेछ है। ल अमेजिङ साथीहरू, कस्तो राम्रो के। मैले यस्तो पात पाएको भए त मैले पनि लेख्ने थिएँ है, तर यस्तो पात छैन मसँग, भएको भए म नि लेख्थेँ साथीहरू। मलाई पनि एउटा राम्रो केटी खोजिदिनुहोस् न अनि मेरो परिवारलाई सधैँभरि स्वस्थ राखिदिनुहोस् न भनेर लेख्नुहुन्थ्यो। त्यहाँ एकजना केटीले लेखेर रहेछ। एउटा पात पढेको मैले है, सो त्यसमा चाहिँ लेखिएको छ। र म चाहिँ साथीहरू यतिखेर कोरियाको गुम्बाभित्र जाँदैछु है। वाउ साथीहरू 안녕하세요, 안녕하세요। कस्तो दामी देखेको के। वाउ अमेजिङ गाइज, अमेजिङ है, कस्तो दामी बनाएर राखेको के। जङ्गलको बिचमा यति राम्रो गुम्बा बनाएर राखिदिएको के है, यस्तो राम्रो गुम्बा बनाएर राखेको के। वाउ कस्तो दामी, छोत्था आरुमदावयो। ओ त्यतातिर पनि रहेछ नि, अझ यतातिर नि घुम्न जाउँ है साथीहरू। वाउ ल आहा नि मेरो त ठुलो पो रहेछ त है गाइजहरू, कस्तो सफा रहेछ कि है।
सफा रहेछ, मान्छेहरू चाहिँ त्यति साह्रो छैन रहेछ नि है। र साथीहरू म चाहिँ आएको ऊ यो तल देखियो है, यो जुन देखिरहेको छ नि यो भाग, यो भागदेखि म उकालो लगाएको हो। यहाँ क्याप्चर गरेर हेरौँ है। यो ठाउँदेखि चाहिँ म उकालो लगाएको साथीहरू है। अनि यति माथि आइपुगेको छु है। र कति राम्रो देखिएको छ यो सबै ठाउँहरू, यस्तो राम्रो देखिएको छ है। वाह। अनि यता माथितिर गुम्बा है, यहाँ एउटा गुम्बा छ। अनि माथि चाहिँ पहाड छ है साथीहरू। यो पहाडको टाउकोमा रहेको ढुङ्गा खस्यो भने चाहिँ के होला, मान्छे मर्छ है। वाह। ल ऊ पारी गएर पनि हेरौँ है। गर्मी भयो है साथीहरू, म चाहिँ पसिनाले भिजेको पनि छु अनि घुम्न मजा पनि आइरहेको छ। र यो पारी के रहेछ यहाँ नजिक गएर नि हेरौँ। त्यहाँनिर डोजर राखिएको रहेछ, पुरानो खालको डोजर, धेरै पुरानो भयो यो डोजर चाहिँ यहाँबाट फर्काउन नसक्या होला के है। यहाँनिर एउटा ठुलो घन्टी रहेछ है, अगाडि गएर हेरौँ, घन्टी जस्तै देखिएको छ। के हो त साथीहरू, यो घन्टी हो त, घन्टी हो। यसले बुङ्ग बुङ्ग ठोक्ने होला है साथीहरू, यो यसले बुङ्ग बुङ्ग ठोक्ने होला, यो आवाज आउँछ होला यस्तो ठोक्यो भने त है। भयो नठोकिएर फेरि यहाँ यसरी आवाज आउँदाखेरि चाहिँ नि यहाँ गुम्बामा बसेको मान्छेहरूलाई चाहिँ मलाई गाली गर्छन्, मार्लान् है गाइजहरू। ए जङ्गलको बिचमा के को लागि बनाएको होला है यस्तो गुम्बा? हेरौँ त यताबाट यस्तो देखिन्छ। यस्तो त हाम्रो नेपालतिर पनि थियो साथीहरू, हाम्रो नेपालतिर नि हुन्छ है यस्तो। टन्न यसरी झुन्डा राखेका हुन्छन् क्या यो, विशेष गरी बौद्ध धर्म मान्नेहरूले विश्वास गरेर यसरी झुन्डा राखेको हुन्छन्। यसको प्रतीक चाहिँ के हो मलाई थाहा छैन है। यसमा सानो छँदाको गौतम बुद्धको तस्बिर पनि टाँगिएको हुन्छ के, जहाँ पनि यस्तै हुन्छ है। मैले जहाँ पनि देखिरहेको छु के, यस्तै देखिरहेको हुन्छु। र म विशेष गरी बौद्ध धर्म पनि विश्वास गर्ने भएकोले राम्रोसँग त थाहा छैन है यस्तो किन राखेको भनेर। ल हेरौँ है साथीहरू, यो कोरियाको बुद्धको भवन, यो बिल्डिङ है साथीहरू। र यहाँभित्र गएर दर्शन गर्न मिल्छ कि मिल्दैन? भित्र गएर दर्शन गर्न मिल्ने भए चाहिँ म जान्थेँ। एकचोटि भित्र हेरौँ है त। यहाँनिर बुद्ध भगवान्लाई ढोकेको रहेछन् है, यसो ढोक गरिरहेको रहेछन्। म चाहिँ भित्र छिरेन अहिलेलाई, एकछिनमा छिर्नेछु। र हेरौँ साथीहरू, यो यहाँको बुद्ध गुम्बा चाहिँ अलि डिजाइनै फरक छ क्या है हाम्रोतिरको भन्दा साथीहरू, अलि फरक जस्तो लाग्यो मलाई। वरिपरि जताततै घुम्नेछौँ हामी आज गुम्बा वरिपरि। र विशेष गरी म चाहिँ यहाँको गुम्बाको भवन देखेर एकदमै आश्चर्य लागिरहेको छ कि कसरी बनाएको होला। हेर्नुहोस् न है, यो वरपरको यो छानो हो के, यो छानो हो है। अनि ओहो, ल यहाँ पनि बुद्धको मूर्ति रहेछ गुफामा, कसरी बनाएको, वाउ दामी है। हेरौँ त साथीहरू नजिकै गएर। ल बुद्धको मूर्ति त्यहाँ राखिएको, बाहिरबाट गुफाको यो पहाड हो नि त, पहाडमा खोपेर बनाएको। म पनि गएर धोक गर्नु पर्यो, पहिला जुत्ता खोलेर। नमस्ते, 안녕하세요। साथीहरू, बुद्धको मूर्तिलाई पनि ढोकियो।
कस्तो राम्रो ठाउँमा बनाएको के, खोपेर है, टक्क पहाडमा गुफा बनाएर कस्तो दामी बनाएर राखेको के। के को भर्याङ यस्तो कहाँ जाने हो? यता माथि नै एउटा गुम्बा रहेछ। ल यता पनि गएँ हेरौँ है साथीहरू, कस्तो राम्रो गुम्बा रहेछ। म चाहिँ आज गुम्बा घुम्दा घुम्दा खेरि नै आज मेरो घुमाइ चाहिँ यहीँ सकिएला जस्तो छ है। वाह साथीहरू, फेरि यता मान्छेले यहाँ पनि यो गुम्बामा नि ढोक गरिरहेको रहेछ है। सो तलबाट माथिबाट तलको दृश्य हेरौँ। यो गुम्बाको छानो है साथीहरू, यो अलि एक्स्ट्रा तरिकाले बनाएको छ, छाइएको छ यो गुम्बाको छानो है। हाम्रोतिरको भन्दा अलिक फरक छ छानो, कस्तो राम्रो देखिने के नजिकबाट हेर्दाखेरि त, टाढाबाट हेर्दाखेरि झन् कस्तो राम्रो देखिन्छ साथीहरू। छामफेगे सिकान भनिरहेको रहेछ। ल है साथीहरू, यहाँ पनि लेखेको रहेछ। ल यो अतङ सारन हाँसे हो के भनिरहेको रहेछ, मैले चाहिँ राम्रोसँग पढ्न आइनँ यो चाहिँ। यहाँ लेखेको रहेछ। ल ओहो, सबै ठाउँमा यस्तो लेखेर झुन्डाएको छ कि। म पनि यहाँ लेखेर झुन्डाउने थिएँ, तर मसँग छैन यस्तो पानको पात छैन है। यता चाहिँ ठुलो जङ्गल छ, घना जङ्गल छ, अनि यो जङ्गलको बिचमा मुनि चाहिँ यसरी बनाएको के बुद्ध गुम्बा बनाएको है। सो झरौँ साथीहरू यहाँबाट। यो सबैभन्दा माथिको गुम्बा हो, सानो रहेछ गुम्बा चाहिँ, एउटा सानो गुम्बा चाहिँ यता रहेछ। र यतिखेर सायदै कति बज्यो, 9 बजे होला बिहानको। सो यतिखेर चाहिँ आराधना गर्ने, ढोकभेट गर्ने समय रहेछ है। त्यही भएर धेरैजसो मान्छेहरू भित्र छिरेर हेरेको मैले, ढोक गरिरहेको, बुद्धलाई प्रार्थना गरिरहेको मैले देखिरहेको छु। म पनि अब यहाँभित्र ठुलो गुम्बाभित्र गएर ढोक गर्छु उहाँ अङ्कलसँगै गएर। ल साथीहरू, मैले भित्र गएर बुद्ध भगवानको दर्शन पनि गरेँ, प्रार्थना पनि गरेँ है। र अब चाहिँ म यहाँबाट निस्कँदैछु। वरिपरिको दृश्यहरू पनि मजाले हेरियो। बुद्ध भगवानको यो जङ्गलको बिचमा आएर बुद्ध भगवानको राम्रो दर्शन गर्न पायो है, खुसी लाग्यो एकदमै। र यहाँको वरिपरिको वातावरण पनि एकदमै राम्रो रहेछ, सफा सुग्घर ठाउँ रहेछ है। यसो जङ्गलको बिचमा यसरी भगवान बुद्धको गुम्बा राखिदिनु भएकोमा यो कोरियाको यहाँको स्थानीय सरकार अथवा महानगर कसले राखेको है, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु है त। सो खुसी लाग्यो यहाँको यो बुद्ध भगवानको यो गुम्बाको दर्शन गर्न पायो। सो धेरै खुसी आनन्द आयो। बुद्ध भगवान जसरी शान्ति हुनुहुन्छ त्यसरी नै शान्त मिल्यो मलाई केही समयको लागि भए पनि है। सो साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्नेछु र धेरैभन्दा धेरै साथीहरूलाई माया गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु है त। ल आजलाई यति नै भन्न चाहन्छु। आजको भिडियोबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै बाई बाई।